एभ्रिवान, सेवारो नमस्ते, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले यसरी नै भिडियो सुरुवात गरिसकेँ। हामी चाहिँ चारो खोज्न लाग्दैछौँ है बहिनीसँग।
हाई गाइजहरू।
यता हुनुहुन्छ हाम्रो शर्मिला बहिनी। हाम्रोमा चाहिँ निकै गर्मी थियो र मैले चाहिँ हाइनेक लाएर आएको साथीहरू, तर यता तल बेसीमा चाहिँ गर्मी हुने रहेछ। यहाँ र त्यहाँमा कति धेरै अन्तर, हाम्रोमा चाहिँ निकै धेरै नै चिसो हुन्छ, चिसो चाहिँ बढी पनि सकेको छ। अब गर्मी होइन फुकाल्न चाहिँ मिलेन, यसरी नै चारो खोज्नुपर्ने हुन्छ। चारो खोज्ने भन्दाखेरि यहाँ मुनिको जङ्गलमा जानुपर्ने छ। बाटो नै देखिन जस्तो लाग्यो त। माछा
त्यतै बरालो झर्दा
यहीँदेखि कि तर परदेखि झर्नु? सुन्तला टिपेर खाउँ है भनेको त एउटा पनि रहेनछ। तर यो बोटमा नभएर के भयो, एउटा त फेला पारिहाल्यो होइन, कहिले मार्छ नै देख्यो। मिठो रहेछ काट्नु, भरे फर्किँदा चाहिँ खानु पर्थ्यो। मिठो बाटो रहेछ, कहाँदेखि बाटो? ल म त गर्लाम गुर्लुम झरेँ भने त यस्तो उरालोमा झर्नुपर्ने। अनि बस पनि दह्रो दुःख चाहिँ दिएकै हो हामीलाई। आइया
दुःख गरे जस्तो आम्दानी
त्यही त, काटौँ कि क्या कहिले यहाँतिर यस्तो छ।
हुन्छ साथी मलाई।
काट्दै जाउँ हौ बरु, यतिको पाकमा पनि काटिहाल्नु पऱ्यो नि, भरे पनि पाइएन भने त गाह्रो हुन्छ। यस्तो छ है, चारो खोज्नु आउँदा पनि यति धेरै कष्ट गर्नुपर्छ, त्यही माथि कुरो कति धेरै लाग्ने हो अब लुगामा। काटिया पनि छ कहिले अलिअलि काटिहालौँ ल। आज चाहिँ मैले त्यत्रो ठुलो डोको चाहिँ ल्याइनँ, त्यही पनि यसलाई चाहिँ भरारै लानुपर्ने हुन्छ। मेरो डोको खाली खाली छ।
भरे चाहिँ लाउने भने लामो लामो काट्नै छन्डोरी ल।
छानडोडी, आमामा छानडोडी लगाउने तरिकाको त हुँदैन होला हौ, थियो भने त आनन्द हुने हो नि। खाली डोको लाने हो नि, यो डोको उकालोमा जानुपर्ने छ, खोज्न आउनुपर्ने रहेछ बाटो बिर्सेर कहिले बहिनीले। तिमी त सानो छौ र झर्छौ नि, मलाई पो गाह्रो हो कि। कता चाहिँ चारो खोज्नुपर्ने यत्रो धानको बारी मात्रै। हामी पुग्नुपर्ने ठाउँ चाहिँ ऊ यहाँ तल कालो जङ्गल भएकोमा ठ्याक्कै खोलाको बगरमा, त्यहाँ चाहिँ पुग्ने भनेर अलिअलि खोज्दै पनि जाँदैछौँ। यस्तो छ बाटो, अनि कसरी झर्नु अब, मलाई पो गाह्रो होला जस्तो छ।
बिस्तारै आउनु।
लड्यो भने त अनि लड्यो एकैचोटि। अनि यस्तोमा न बाटो छ, आमामामा एकैचोटि चारो बस्दै बस्दै झर्नु पर्यो। चारो खोज्न जाँदा नि अहिले चाहिँ यसरी गाडी हिँड्नुपर्ने ठाउँमा मान्छे हिँडिरहेछ नि, कहाँदेखि हुन्छ त गाडी त। यो बाटोले गाडी नै देखाएको छैन होला हौ, कति वर्ष त भएन। ए अझै परदेखि ओह्रालो जानुपर्ने? आम्मामामा ठ्याक्कै 1 बज्यो होला, हामी त घरदेखि हिँडेको 1 घन्टै भइसक्यो होला। कति टाढा चारोमा आयो आज त। साँच्ची हो नि, म चिलिङदिनमा आएको लगभग 12-13 वर्ष भइसक्यो होला, तर फर्स्ट टाइम यति टाढा चारोमा आएको चाहिँ। यता तल त पुगेको पनि थिइनँ, ठ्याक्क पुग्यो नि हौ। बाटो उस्तै कति नराम्रो, मान्नै पर्यो कति छिटो कुदिरहेछ कहिले त। मान्छेहरूले कति धेरै पसिना बगाएर परिश्रम गरेर धान फलेर खुवाउँला भनेर दुःख गरेर धान रोपेको, तर ठ्याक्कै अस्ति असोज 18 गते बेलुकीको पानीले चाहिँ खत्तम पारेछ है धान त। यस्तो तरिकाले सोत्तर भइरहेछ। यो चाहिँ ठ्याक्कै निबु खोलाको आसपासकै खेतै।
ठ्याक्कै निबु खोलामै पुग्यो। चारो खोज्न चाहिँ साथीहरू अब हामीले चाहिँ यहाँनिर चारो खोज्नुपर्ने हुन्छ। खोज्नुपर्ने ठाउँमा चाहिँ पुग्यो पनि। चारो रहेछ त कहिले, ठ्याक्कै खोलामै पुग्यो, चारो रहेछ। यो सुँगुरहरूले पनि यति धेरै दुःख दिएको है हामीलाई।
धान चाहिँ कति साह्रो।
ल बिस्तारो बिस्तारो, तिमी त त्यसरी झऱ्यौ, मलाई पो गाह्रो नै भयो त। यस्तो ठाउँमा चारो खोज्नु पर्ने नि। अब बाटो यस्तो छ अनि निबु खोलामै पुग्यो है। हामी चाहिँ चारो खोज्नु, ए यस्तै चारो छैन होला भनेर मैले चाहिँ अलिअलि खोज्दै आएको थिएँ। अब डोको भराउनु चाहिँ गाह्रो छ, तैपनि काट्नु चाहिँ पर्ने नै हुन्छ। सुनसान जङ्गलमा साथीहरू, तर हेर्दा हेर्दै बहिनी चाहिँ कहाँ पुग्नुभयो अत्तो पत्तो भएन। कति छिटो कुद्नु हुँदो रहेछ। म चाहिँ अलिक बिस्तारो खोज्ने गरेँ, पुगिरहेको छु। मेरो चारो पनि देखाउँदैछु म तपाईँहरूलाई। यत्रो टाढा आएर पनि चारो त्यति नपाउँदो रहेछ। आमामामा यस्तो कुरो थियो कि यस्तो कुरो थियो साथीहरू, लुगा त डेन्जर भइरहेछ। तल देखिने कालो जङ्गलबाट खोज्दै खोज्दै माथि आएँ। ठ्याक्कै मेरो भारी यहाँ राखेको छु। बहिनी चाहिँ कुन कुनामा छ भनेर थाहा नै छैन, अत्तो पत्तै छैन। यहीँ ठ्याक्कै रोडमा निस्किरहेको छु। रोडमा निस्केर म चाहिँ यो रोड वरिपरिको काट्ने, एकछिन भारी पुर्याएर बहिनी आफै कराउनुहुन्छ। तर यस्तो भइरहेछ कि आमामा यति धेरै कुरो, यति धेरै कुरो, त्यो कुरो छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। यस्तो कुरो चाहिँ सबै लुगामा लागिरहेछ। सुरुवालको त बेहाल बेहाल भइरहेछ है मेरो त। बल्ल बल्ल मैले चाहिँ यति चाहिँ चारो खोजेँ। अब फेरि यतिले मात्र चाहिँ हुँदैन, अझै काट्नुपर्ने हुन्छ। म चाहिँ यहाँ तल जङ्गलबाट निस्केँ किनभने एकदम कुरै कुरो, फेरि बकातिर पसिगएको म भने कुनामा मात्रै, मलाई त डर पनि लाग्यो एक्लै यत्रो तल, त्यही भएर म चाहिँ माथि नै निस्केँ। अब एकछिन भारी अलिक धेरै काटेर म बहिनीलाई पनि कराउँछु र आफै पनि निस्केर आउँछ होला। हेर्दै गर्नु होला, बिजोक छ। कहाँ त्यति सजिलै सुँगुरको मासु खान पाइन्छ होला र साथीहरू, यतिको त कष्ट गर्नै पर्ने हुन्छ। बर कुद्दा कुद्दा र खोज्दा खोज्दा चाहिँ मैले यति चारो खोजिरहेको थिएँ साथीहरू। यो के लागेको यति साह्रो हो भनेर भन्नु नभएको। ठ्याक्कै खोज्दै खोज्दै निस्किनु भयो रोडमा। कसो अरे कहिले म सट्टै उयो खोल्सादेखि उकालो आएँ। अब हामी घर जाँदा कुन बाटो जानु? के साह्रो कुरो लागेको?
मेरोमा देखेको तपाईँकोमा
होइन मेरोमा होला भनेको त आमामामा, मेरोमा पनि त्यत्तिकै त्यत्तिकै छ नि, तर
ए मेरो अझ बेसी लागेको छ नि। मेरो यो कुरो टिप्ने छ नि त अनि।
यति साह्रो दोस्री मसरी अनि आमामामा होइन, यो के हो?
तल छिर्नु कि उकालो माथि उयोमा पल्लोपट्टि छिर्यो माथि गयो माथि त्यो उयसको गाडी टोल त्यो उयो धाराको माथि रे।
यो कहाँ छ कहिले माथि उकालोमा गैरी टोल भनेको? अब त लगभग भारी पनि पुग्नु आँटेको, त्यहाँदेखि अलिअलि थपथाप चाहिँ अब खोज्दै एकजना भएर टिप्यो रातभरि।
एकछिन उता देखाउनु अँ बेलुका त्यो बस्दाखेरि
अब म चाहिँ अनि कहिले मेरो सुरुवालको कुरो टिप्नु घर लगेर
चक्कुले यसो गर्नु न दिदी, यसरी जान्छ त सबै।
कस्तो ए त्यो लाग्ने चक्कुले त्यसो गर्नुपर्छ नि।
यसो गर्नु त
जाउँ न त्यसै अब माथि खोज्दै खोज्दै यति धेरै कुरो त पहिलोचोटि लागेको होला हौ। कसो अरे?
साह्रो थिएन भने यता तल
ल अब त्यसै खोज्दै घर जानुपर्ने हुन्छ। हामी चाहिँ 12 11:30तिर नै घरदेखि चाहिँ हिँडेको, तर यहाँ पुग्दा चाहिँ लगभग 1 घन्टा जस्तो पनि भयो होला। आज रात पर्दा मात्रै घर पुग्ने। बोकको कुरोको बजार अब कहिले टिप्नु पर्ने यति धेरै कुरोहरू। सुँगुर पाल्नु कहाँ त्यति सजिलो रहेछ, पैसा थाप्नु गाह्रो छ नि कहिले। आम्मामामा यति धेरै यत्रो लगभग एक घन्टाको बाटोमा चारो खोज्न आउनुपर्छ। चारो टाँसिरहेछ। मेरोमा त ठुलो खालको कुरो लाग्यो नि कहिले।
कुरो
यो के हो यस्तो? आम्मामामा अर्को पनि त्यस्तै छ।
अर्को
अब यो कति दिन लगाएर टिप्नुपर्ने थाहा छैन।
कुरो राम्रो
आजको भारी चाहिँ यति भएको छ, अब यतिले मात्र भएन, फेरि थाप्नुपर्ने हुन्छ है हाम्रो चाहिँ माथि पुगेर। गाह्रो छ है, गाह्रो छ पैसा थाप्नु।
कुरो साह्रो छ।
अनि अलिअलि टिप्नुपर्छ होला तर
कुरो त जान्छ होला अलिअलि त।
हो नि।
हाम्रो जेठानीको कुरो
के हो के हो नि पैसा यो पनि बिक्ने भए त बेचिन्थ्यो नि, यति साह्रो कुरो छ।
लगेर बेच्नु पर्छ।
ए गाह्रो छ है चुवा चाहिँ बेचेर पैसा थाप्नु। एकछिन म त यो पनि साट्छु होला, यस्तो पनि चारो हुन्छ त कहिले।
कुन चाहिँ
यिनीहरू कस्तो नरम पो हुन्छ है चारो।
हो त्यो? त्यो चाहिँ को नि मैले उयो चाहिँ चारो दिएको छु हो, के अरे किम्बुको कलिलो।
यो पनि चारो हुन्छ त, हुन्छ है त्यो पनि नरम हुन्छ। यो घाँस हो कि चारो, तर म चाहिँ चारो बनाउँछु। बाख्राले पनि साह्रै खान्छ होला, तर यो खाना आम्मामा यति साह्रो कुरो छ नि कता नलाग्ने हो। भरिको हाम्रो चारो। छिटो चारो खोज्दा खोज्दा हामीलाई त भोक लागेछ, त्यही भएर जङ्गलको खाजा खोज लाग्यो। छैन नि धनीहरू त। अब साँच्ची माथि माथि त ठुल्ठुलो पाकेको छ कि के हो, मैले त एउटा पाकेको नि देखिरहेको छु यहाँ माथि। चढ्न सके पो हेर्नु होला नि अब मुनिबाट, यताको टिपेर खानुपर्छ। ला चढाएर खायौ? चढाउ है भरे बिरामी हुन्छ भन्ने अघि मुखमा चढाइहालेछ होइन। मिठो हुन्छ यहाँको अम्बक नि, गुलियो मिठो हुन्छ। अनि तिमीलाई त मजाले थाम्छ होला पछि पछि भएर त, फेरि भाँचेर लड्यो भने त मलाई मार्छ नि। हात राख्नुपर्ने स्थिति पनि छैन, राख्यो भने नि काँडाले कुडोले घोचेर दुख्छ एकदम। यो कुडोले त हराउन बनायो। लड्छ है कहिले। म चाहिँ बसेर अम्बक खानु गएर अम्बक झार्ने मान्छे यता माथि तान्दैन होला नि त्यसले त, आङ्गुसै छैन ल। बाटो सम्झेर मलाई त हात खुट्टा गल्यो।
आउनु पनि एक देश
कति साह्रो उकालो छ नि त हामी घर जाने बाटो त अब। हो साँच्ची यत्रो टाढा त म त चारो खोज्न आएकै थिइनँ हौ।
तेर्सो गएर उकालो बस्यो।
हामी त रोटै रोट जाउँ होला नि, के उकालो जानु?
रोटी रोट गएर उकालो जानुपर्छ।
यो उकालो त हेर्नै मन परिरहेछ नि, यो रोडलाई नै खेदाउनु भयो। दिनभरको हाम्रो चारो, हामी चाहिँ फाइनली घर पनि पुगिसक्यौँ। अब चाहिँ पुग्यौँ भन्दा नि हुन्छ, लगभग पुगिसकेकै हो। कति टाढा गयो, कति धेरै ठाउँ घुम्यो, तर चारो चाहिँ यति छ है आजको। नानी लडाउँछ है कहिले त्यत्रो भारीसँग। ओ फुचे यता
हजुर हजुर
यता, आनन्द भएको छ होला नि तिमीलाई त होइन? मम्मीलाई चाहिँ गाह्रो भयो।
पुग्यौ कहिले? बस है ल, By by.
Bye bye.
कति ज्ञानी छोरा हो, बाई बाई। ल छुट्यौँ, बस है ल कहिले। बहिनी चाहिँ पुग्नु हो, मैले अब घर पुगेँ। आजलाई चाहिँ यति नै।